लागेपछि त जङ्गल छिर्ने नै। आया। डुम्से आमा यता पो म्या गरिहाल्छ है। लौ अब उल्टिएन। के भयो हालचाल?
हेलो एन्ड नमस्ते, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो मेरो भिडियोमा। आज भने म बाख्रा गोठाला गएको छु। आजको दुःख सुखको भिडियो तपाईहरुको माझ मैले लिएर आइसकेको छु।
यो बाख्राहरू जाने कता आज?
के कस्तो लाग्छ मेरो भिडियोलाई like, comment and share and subscribe गरेर मलाई साथ दिनुहोला।
यता लानु पर्थ्यो। हिजोको ठाउँ त्यो त जा खेला छेउ
आजको भिडियो तपाईहरुको लागि हेरेर साथ दिनुहोला है त। ल नमस्ते, thank you so much. ल अबलाई भने हामी भिडियोमा कन्टिन्यू गर्नेछौँ। ओके।
नगर बिस्तारै। चैत वैशाख लागेपछि त जङ्गल छिर्ने नै होइन कि। बाख्रा गोठाला नि गर्ने, ऐसेलु मलिनो नि खाने, यसरी फल्या हुन्छ ऐसेलु। ल हिरक पारदेखि उँधो लाउनु पर्यो बाख्रा सरर पारेर पाखै ऐसेलु। बाख्रा यता फेरि उँभो जान्छ है क्या हो, पर बस्छ पर्ला। यो हिरक पार्कको आसपास ऐसेलु नै ऐसेलु कति खा। राम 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 राम। कुकुरले कहाँ त भयो बाख्रा आज। आमामामामा बाफ्रे। ओइ यता आइज है। आमामा हो, केटाकेटी त भुलिहाल्छ नि यति पाएपछि त नि। ल हेर यहाँ यसको यो काँडाको घोच्ने बानी साह्रै नराम्रो। ल हेर यहाँ। आमामा।
माल परेको न माल परेको। ला एउटा त्यसै पनि झर्छ पाकेर लाएर फतफत झरेको। चराले पनि खाइ नसकेको यो खाएर खाएर। टिप्दा टिप्दै झर्छ बाफ्रे। ओहो हो हो हो, माल। ओइ आइज गोठाला, कहाँ गएको? घर भागिस् भने तेरो फेरि अनि। अच्छा, कहाँ सजिलो त छ त फेरि खानु त। काँडाले घोच्न घोच्छ यार। यत्तिको सजिलो ठाउँमा त अनि असिलो त अनि कसैले पनि भेट्दैन नि। हेर ठ्याक्कै यो पानी पनि परेको छैन घमाइलोमा। ओहो my God. ए आइज, ओइ आइज यता। ल आच्छा। मैले त झन्डै सकिँदैन त बुट्टा त, अनि अलमोस्ट नै सकियो नि त अनि। ल आम्मामा घोचेको नि यहाँ रहेछ। ल अनि यहाँ छ नि माल। आम आमामामामामा। ओहो कतिलो कतिलो पोटी झऱ्यो त हौ, झन्डै झऱ्यो नि हौ। र यहाँ बाख्रा यतिरो चढेको नि माऱ्यो फेरि। अच्छा, झन्डै झऱ्यो। ल यो बोटको चाहिँ मैले निमिटा नै पारिदिएँ है। ल ओहो हो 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 हो। यसलाई बाख्रा त हुँदै झार्नु पर्यो। को खाइने हौ। ल ल ल हुँदो झऱ्यो बाख्रा। यता चाहिँ जान दिनु हुँदैन। जाऊ जाऊ। आम्मामा सोत्तर पारेर खाइछ नि हौ चराले खायो क्या। बाख्रा हेर्न जाने चाहिँ अब यस्तो भिर हो। भिरमा चाहिँ यसरी समातेर जानुपर्छ। ढुङ्गा लड्यो भने तल बाख्रालाई फेरि सिधै लाग्छ। मसिलो नि खाइयो। बर्खा लागेको छ, बर्खाको समयमा कहाँ पुग्ने हो बाख्राको नि। आज नयाँ मान्छे नयाँ ठाउँ, आफू त ल साथी हो, तपाईहरुलाई फेरि पनि स्वागत छ यो मेरो भिडियोमा। आज भने म बाख्रा गोठाला छु। हिजो र आज बाख्राहरू सररै चर्या चरै छ। म चाहिँ झोला पनि बोकेर आएको छु। च्याउ भेटे च्याउ लाने, घाँस भेटे घाँस लाने, निङ्ग्रो भेटे निङ्ग्रो लाने, ठोट्ने भेटे ठोट्ने लाने भनेर आज यता भोलि अर्कै ठाउँ, पर्सि अर्कै ठाउँ गर्दा गर्दै लान्छौँ। एक दिनमा यसरी पलाउँछ घाँसहरू बर्खामा। ठोट्ने पलाएछ, ऐसलु खाइयो। अब अहिले तल गएर फेरि खानुपर्छ ऐसलु, भरे पनि फर्किँदा खानुपर्छ। ल आइज के सेते। ए यो खुट्टामा च्याउ पलाउँछ है फेरि। त गु पो आयो त यार केटा। यो खुट्टामा फेरि च्याउ पलाउँछ। यहाँनिर पलाउँदै थियो रहेछ, घाम लागेर सकिएको। च्याउको बिरुवा, ओहो च्याउ पलाउँदै रहेछ है। अब घाम चाहिँ लाग्यो भने खत्रै च्याउ। ल ठिक छ। उतातिर ऊ कटुन्जे च्याउ के अरे ऊ जस्तै पलाएछ च्याउ, पलाउनेवालामा छ रहेछ। राम्रै पलाउँछ यहाँ घाम लाग्यो भने। बाख्राहरू यता छ चरनमा मेरो। साह्रो फेरि कुद्दो रहेछ हौ बाख्राहरू, के साह्रो कुदेको। राम्रो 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 कटुन्जे च्याउ। ल ल ल ल, छोडिएछ नि भेडा एकपट्टि। ल ल ल, आइज आइज आइज, ल ल ल, आइज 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 ल। यहाँनिर बिरुवा पला रहेछ। ओहो त्यसले बच्चा भेट्ने किन? ओहो लास्टै पलाउनेवाला रहेछ नि त यो त। अनि फ्युचरको त अनि खत्रै पलाउँछ नि त। हेर च्याउ भनेको नि यस्तो गन्जागोलमा हुन्छ नि। आइज म्या ल ल, छोडेर गइसक्यो पाठाहरू त्यतै हो कराउँदैछ त अझै। यो मलाई दुम्से बाख्रा यहाँ पो बसिरहेको छ, कस्तो हेर छिर्यो ल एकतिर। अब अहिले दुम्से राम्रै यता पनि म्या गरिरहेको छ है। लौ अब उल्टिएन त यो। आइज ल ल ल, आइज ल ल ल, आइज ल ल, म त अब खोज्दैन नि त, जसो जा। आइज ल ल ल ल, गयो उल्टेर एकतिर। आइज ल ल, म्या ल ल, कस्तो झोडी बाख्रा रहेछ यार। आइज म्या ल ल, म्या ल ल ल। च्याउ कस्तो राम्रो बिरुवा।
ए माकुरी को हो यो, के हो यो, कस्तो तर्से सातै खाइदियो। धेरै छैन रहेछ, पलाउँदै रहेछ। जङ्गलतिर ठुटा छ रहेछ, गइन्न अब। अब यी गोठाला भएपछि के भन्नु, बाख्रा पारी पुगिसक्यो छुट्टिएर एक ठाउँ बसेर चर्नै मान्दैन। कस्तो साह्रो कुदेको फिलिलियो बाख्राहरू। अब माकुरी के भयो हालचाल, हेट्टेरिका कस्तो साह्रो चिप्लो हौ भन्नु। बाख्राहरूले पो दुःख दियो त मलाई त यहाँ। त्यो फर्काउनु पऱ्यो यहाँ के को अहिले दिउँसो हेर यी उजा यहाँ मलाई यो मसानेले यहाँनिर मलाई कम्ती दुःख दिएको होइन अघि। म्याकुरी मसाने चरण चढ्नु छोरा कुद्नु मात्रै जान्छ छाडेहरू त। हट घाम लाग्दा त not bad, it's very easy भन्छ नि। के त लगाइदिनु त खोरेमा त आएको आएकै गर्छ यो त, खोरे रहेछ यहाँ। यसरी चराउनु पर्छ बाख्रा। मामा हौ घाँस त र यो भेडे लहरा भन्छ यसलाई चाहिँ। यो लहराहरू भएकोमा यताबाट मैले उँधो झारिदिएको आइसक्यो, चर्दै चर्दै यहीँ आइपुग्यो। यसलाई फेरि यो चराइसकेपछि चाहिँ सरर उँभो लाने। यो अलैँचीको कन्डिसन यस्तो छ, यी बिचरा कहिले फर्किने, आइसक्यो बाख्रा चर्दै भेडा भए चर्दै। त्यो अल्छी तिग्रेर ऊ माथितिर स्यारक स्यारक गर्दैछ। हेर यहाँ बाठोहरू यहाँ। आम्मामा। ल बाख्राहरू घाँस कति खा, आम्मामामा हौ घाँस। ओ यहाँ अनि घाँस त कति कति नि यो लहरा घाँस कति उभो होला। बाख्रा भेडा यहाँ चरिरहेछ, घाम लागिरहेछ चरक्कै। म चाहिँ यहाँ रुखको फेदमा छ्यार लागेर बस्या हो, अरू केही होइन। यहाँदेखिको यो एरियामा मजाले घाँस रहेछ अनि चर्दैछ। ल यहाँदेखिको सरर उँभो लिएर फेरि लखेटेर माथि पुऱ्याउनु पर्ने। हेत्तेरीको पारी पनि रहेछ बाख्रा कसको। यतिमै छ मेरो चाहिँ बाख्रा भेडा चाहिँ, घाँसै घाँस रहेछ यहाँ यो मैदानमा हराइगयो घाँस भेटेपछि। चियाको जङ्गल छ यहाँ, ठाउँमा भएको भए यो चियाको कति मूल्याङ्कन हुन्थ्यो होला। ल हेर्नुहोस् त, चिया कति राम्रो हेर्नु, मुना पलाएर पनि यो हुर्किसक्यो चियाको मुना। ए त्यो तल मान्छेले फेरि कति मजा हो गाँठे लड्ला।